नमस्कार है, म मुकेश है। मैले हरेक कुराहरू मैले भनेको प्रमाणित गरिदिन्छु है। हाम्रो ड्याडी भगवान ड्याडी कति पूजनीय, कति दयालु, मैले तिमीहरूलाई बारम्बार भनेको भनेको छु। हाम्रो ड्याडी भगवान ड्याडी असीमित दया, असीमित माया, असीमित करुणा र असीमित ज्ञान हुनुहुन्छ है। कति दयालु, कति मायालु, कति पूजनीय, कति सुन्दर। त्यो काम गरेर बस्ने, 24 घन्टा काम गरेर बस्ने, तिमीहरूले चिन्तन गर्यो भने अब यसमा तल हालिदिउँला कसरी शरीरले काम गर्छ भनेर होइन। एनिवे, कति दयालु हुनुहुन्छ, दयालुको चोखो प्रमाण हो। अब तिमीहरूले गीत है, मैले यो हालेको भिडियो हालेको नपताउनेहरूलाई धर्म के हो भन्दाखेरि तिमीहरू धर्ममा भ्रमित भयो के। त्यही धर्ममा भ्रमित भएको कारण मेरो उद्देश्य मैले नयाँ धर्मको स्थापना गर्न आएको होइन है। जसरी मान्छेले अर्को धर्मको स्थापना गरेर फलानु धर्म पैगम्बर मुहम्मद आएर ए यसले त अर्कै धर्मको स्थापना गर्न आएको भने बुझ्यो होला, तिमीहरूले त्यो नबुझ, तिमीहरू भ्रमित छौ। यसले अर्कै धर्मको स्थापना गर्न आएछ, हरे कृष्ण हरे रामलाई धर्म बनाउन खोजिन्छ। धर्म भनेको त टिको लाउने हो, पञ्चामृत खाने हो, यताउता जाने हो, मन्दिरमा गएर हल्लाउने हो, यताउता घन्टी बजाउने हो, त्यो धर्म भनेको भन्ने बुझ्यो। धर्म त त्यसरी होइन है, नबुझ। मैले धर्म भनेको के हो भनेर हरेक कुरा प्रमाणित गरिदिन्छु। योभन्दा तलपट्टि 6-7 मिनट 8 मिनटको कतिवटा एउटा भिडियो छ, हिन्दीमा छ, हिन्दी बुझ्ने हेर्नु समय निकालेर केवल 6 मिनट भिडियो, त्यो 8 मिनटको भिडियो हेरेर हिन्दी बुझ्छौ भने तिमीहरूको आँखो खुल्छ के। तिमीहरूको अहङ्कार घमण्डले मैले भनेको नपताउने 6 मिनटको समय पनि निकालेर मैले भनेछु एउटा कुनै व्यक्ति आएर ए भगवान ए मान्छे तिमीहरू 6 मिनटको भिडियो हेर्दै मेरो त्यो भिडियो हेरेर भने आँखो खुल्छ र तिमी भगवान बन्छौ भनेर भन्दाखेरि तिमीहरू नपताउने है। त्यहाँ भनिन्छ सबै, यो एउटा आउँछ त्यसले धर्मको ज्ञान बाँड्छ, कसैले पनि पताउन्नन्, भ्रमित हुन्छन्, भ्रमित भएर ऊ हुन्छ र पछि हुँदै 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 जान्छ र अन्त त यस्तो यस्तो हुन्छ भनेर लेखिन्छ। एनिवे है, त्यतातिर नजाउँ। अब हाम्रो ड्याडी भगवान ड्याडी कति दयालु कति पूजनीय, मैले भनिछु असीमित दया असीमित माया। हामीलाई दुःख दिएर जन्म दिएको होइन क्या। एक त हामी तपस्या गरेर नमर्ने जीवन हुन्छ, भोलि जहिले पनि तपस्या गर्नुपर्छ, गर्ने गरे अहिले गरे हुन्छ, सकियो है। तपस्या गरेपछि खाने बस्ने केही चिन्तै त केही नै गर्नु पर्दैन क्या। अब एनिवे है, अब मैले यहाँ तल यसको तलपट्टि लिङ्क हालेर गीता हालिदिन्छु। गीताको अघि यसमा तल हालिदिइसकेँ। यसको तलपट्टि गीताका 4 पवित्र पानाहरू, जुन कुनै पनि व्यक्तिले गीता पढ्न अल्छी लाग्छ, ठिक छ, तिमीहरूको भ्रम के हो भने तिमीहरू कसैले गीता पढेका छैनौ, गीतालाई तिमीहरूले पताएका छैनौ, सामान्य किताब मानिन्छौ। गीता नबुझेका कारण कलियुग आउने हो। गीता 5100 वर्ष अघि भगवान श्रीकृष्णले गीता दिएर जानुभयो, त्यो गीता सम्पूर्ण व्यक्तिका लागि हो। तिमीहरूले सम्पूर्ण व्यक्तिका लागि हो, तिमीहरूले बुझिजाऊ। भगवान श्रीकृष्ण आएर अर्जुनलाई भन्नुभएको त्यही हो, त्यही बेला भनेको कुरो गीता हो। गीता भनेको एउटा उपन्यास जस्तो मानेर हिँडिन्छौ, समस्या त्यो है। गीता नबुझेका कारण म आएको, गीता नबुझेका कारण भगवान कल्की आउनुहुने हो, गीता नबुझेका कारण कलियुग आएको, गीता नबुझेका कारण पाप आएको, गीता नबुझेका कारण तिमीहरू भ्रमित भएका हो है, गीता नबुझेका कारण पापै पाप बढेको, गीता नबुझेका कारण भ्रष्टाचार मौलाएको, गीता नबुझेका कारण संसारमा युद्ध भएको है, गीता नबुझेका कारण त भएको। त्यही भएर यो कलियुग हो भनेर पताइसकेपछि मेरो भिडियो नहेर्ने, समय नहेर्ने, नपताउने, एनिवे है, जिजस क्राइस्ट भनेर भन्दाखेरि नपताउने ठिकै छ, केही भएन। मैले प्रमाणित गर्न खोजेको ड्याडी कति। अब गीताको पाना नम्बर मैले 4वटा पाना हालेको छु, 4वटा पानामा पाना नम्बर 1 मा जाऊ। अब पाना नम्बर 1 मा जाऊ भन्दा फेरि भ्रमित हुन्छौ तिमीहरू है। माथिपट्टि हेर, यसलाई छोटो बनाउँछु, तलपट्टि स्वाटो जाऊ है। जाँदाखेरि पाना नम्बर हरेक कुराहरू प्रमाण गरिदिने मैले। पाना नम्बर 1 मा जाऊ, पाना नम्बर 1 भनेको भ्रमित नहो। पाना नम्बर 1 को 7 नम्बर यतापट्टि 7 नम्बर 1 2 3 4, पाना नम्बर 1 मा 1 देखि 8 सम्म छन्, पाना नम्बर 2 मा कतिदेखि कति नम्बरसम्म छन् छेउमा है। पाना नम्बर 1 भन्नाको मतलब पानो, एउटा पानो, 4वटा पाना छन् त्यहाँ, 4 पाना बाहेक अरू हाले होइन, भजन हालिदिन्छु, कुन चाहिँ भजन हो भनेर हालिदिन्छु त्यसमा। त्यो हाल्दा बित्तिकै हरे कृष्ण हरे राम भजन आउँछ, त्यो हाल्छु, भजन गर्ने। त्यसरी यो भाका ज्याएर मतलब हुन्न, लय ज्याएर मतलब हुन्न, तर गर्न पर्यो भजन। त्यो चाहिँ शास्त्र सम्मत हो है। त्यहाँ गीता के लेखेको छ एउटा बुँदामा त्यहाँ हेर्नु है। जसले शास्त्र विधि छोडेर आफै कल्पित विधिबाट भजन गर्छ त्यसले चाहिँ देउता पुजेर हिँड्छ है। जसले चाहिँ हरे कृष्ण हरे रामको ओरिजिनल शास्त्र सम्मत गर्छ त्यो चाहिँ भगवानको आराधना गर्छ, भगवानप्रति समर्पित हुन्छ। जसले शास्त्र विधि छोडेर हरि हरि नारायण नारायण हेन हेन यताउता अरू जे पाए त्यही अर्थ त हुनलाई हो, उही भगवान हरि हरि नारायण नारायण हो, तर शास्त्र सम्मत भएन के त्यो मान्छे देउतो पनि पुज्छ, यता नि पुज्छ, गणेश पनि पुज्छ, ऊ पनि पुज्छ, देउतो बुझेर हिँड्न त्यसले फल पाउन्न है। त्यो चाहिँ भयो क्लियर। अब ड्याडी है, ड्याडीले भन्नु 7 नम्बर बुँदामा हेर, अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्दछ। यसको अर्थ के हो? अत्यन्त दुराचारी भनेको के हो? हिटलर। अत्यन्त दुराचारी भनेको नरेन्द्र मोदी। प्रचण्डे 17,000 मान्छे मारे पनि त्यसले भजन गर्यो भने त्यो धर्मात्मा हुँदो रहेछ। धर्मात्मा नभइकन स्वर्ग जान्छु भन्ने नसोच।
तिम्रा बाउले, बाजेले, हजुरबाले, जिजुबाले को कोले हो है? पार लाउने धर्मात्मा भएपछि पार लाइन्छ रे, पार लाउने धर्मात्मा हो, धर्म धर्म लाउने पार लाउँछन् रे, धर्म नलाउने पार लाउन रे भनेको सुनिन्छौ तिमीहरूले है। सुनेपछि धर्म अर्ने, धर्म अर्ने, धर्म अर्छन्, जो धर्मात्मा हुन्छन् धर्मात्मा धर्म पार लाउँछन् रे, पार लाउने भने त सुनिन्छौ नि तिमीहरूले होइन। त्यो सुन्दा सुन्दै पनि तिमीलाई के मन परिछ? हिंसा मन परिछ, क्रान्ति मन परिछ, अत्याचार मन परिछ, पाप मन परिछ, दान दक्षिणा दिने भने कसैलाई छँदै छैन है। बाउ हजुरबाले पूजा गरेर हिँड्थे, दान दक्षिणा दिन्थे, वस्त्र दान गर्थे, चामल दिन्थे, पण्डितलाई दिन्थे, त्यो पनि छैन पूजा। अह अहिले जसले पृथ्वीमा यहाँ नेपालमा हिन्दूले जो जसले हेर्छन् त्यो बाउले पूजा गर्छन् मात्रै, कुनै पनि त्यो छोरोले पूजा गरेको छैन। श्राद्ध हरिछ, श्राद्ध गरेर भीषण धर्म लाग्यो भन्ने सोचिन्छ, बाउको श्राद्ध र बाउलाई पिण्ड खुवाइछ, भीषण धर्म लाग्यो मलाई भन्ने सोचिन्छ है। मन्दिरमा गएर मूर्ति पूजा आइछ, भीषण धर्म लाग्यो मलाई त, अब घन्टी बजाएर आइछ, पञ्चामृत खाइछ, पूजामा सामेल भइछ र टिको लगाइछ र त्यहाँ सबै मान्छेसँग बोलेर आइछ, भगवान्लाई सम्झेकै छैन, कृतज्ञ भएकै छैन। मैले त पूजा सामेल भएपछि भगवान्लाई सम्मान अरे, त्यही भएर मलाई ठुलो धर्म लाग्छ भन्छ। भ्रम भ्रम भ्रमित है। भगवान्प्रति समर्पित हुनु नै हो। अब मैले भन्दैछु, अत्यन्त दुरालीचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त। अब एकातिरबाट भजन गरेपछि धर्मात्मा भइदो रहेछ। अत्यन्त दुराचारी पनि भनेपछि हिटलरलाई पनि मौका दिनुहुन्न, त्यस्तो ड्याडी हुनुहुन्छ भनेपछि कति सजिलो रहेछ स्वर्ग जानलाई है। हामी अत्यन्त दुराचारी नहुनु त यसै स्वर्ग गयो भने माथिल्लो तहमा जान गइदो रहेछ के। त्यो पापी त पार लाउँदो रहेछ भने, त्यो पापी त धर्मात्मा भएर जाँदो रहेछ भने हामी त झन् अझ माथि गइदो रहेछ के। 27 तहको बनाएको है, त्यहाँ गइदो रहेछ, 27 तहसम्म पुग्दो रहेछ। अब त्यहाँसम्म पुग्दो रहेछ, त्यतिसम्मको भाग्य रहेछ हामीलाई है। भनेपछि अब त्यो ऐको उसमा तलपट्टि बुद्धिस्ट कस्मोलोजी हालिदिउँला, इङ्ग्लिसमा पढ्नेले हेर्नु होइन। एनिवे त्यो 27 तहका स्वर्गहरू पढे पढ्नु, नपढे नपढ्नु, ठिकै छ, केही भएन। त्यसमा कपी पेस्ट गरेर हालिदिउँला। त्यो बुद्ध कस्मोलोजी गएर मलाई ऊ हाल्न बेर छैन, केही छैन होइन। हेर्नेले मन पराउनेले हेरिहाल्नु, केही भएन। 27 तहका स्वर्गहरूको त्यहाँ बयान गरिएको छ। यो भिडियोलाई मैले लामो बनाउन यसलाई 6 मिनट भएछ, अब बुझाइदिन्छु। भनेपछि त्यति दयालु हुनुहुन्छ। कुन चाहिँ पृथ्वीको चुवाचे दयालु छ त्यति तिम्रा बाउ दयालु छन् कि तिम्री आमा दयालु छन् कि त्यति दयालु पापी? तिम्रा बाले पनि तिमीले पाप गर्दैन त गोच्छन् कुच्छन् पिट्छन् यातना दिन्छन्, तर भगवान्ले त केही नै हेर्नु ल। तिम्रा बाले कुटे तिमीले पाप र तिमीले बालाई गाली गरेर दोष यताउता गरेर दुःख देऊ, तिम्रा बाले तिमीलाई माफी नै गर्दैनन्, पूर्ण रूपमा दिन्छन् दिन, तर ड्याडीको त भजन गरिदिएपछि पाप पखालेर स्वर्ग समेत दिनुहुँदो रहेछ है। भनेपछि त्यस्तो हुनुहुन्छ। अनि त्यसैमा के लेखेको छ? अत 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 भनेको यसकारण धर्मात्मा जो हो त्यो ईश्वरप्रति समर्पित छ। भनेपछि यी धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ भने धर्म लाउने कसरी रहेछ त नि? नम्बर 1 त्यहाँबाट प्रमाणित भयो है। अब धर्म 1 अब भनिसके त्यसलाई प्रमाणित गर्नुपर्छ अर्कोतिर। अब अर्कोतिर फेरि प्रमाणित यसै पनि भयो। भगवान्ले भनिसकेपछि अब भगवान्लाई कि त तिमीहरूले भगवान भनेको तुच्छ हो, भगवानको पापी हो, भगवान भनेको झुटो बोल्छ, प्रचण्ड जस्तो स्विजरल्यान्ड बनाउँछु भनेर बनाउन्न, नेपालमा विकास गर्छु भनेर अर्दैन भन्ने हुन पर्यो होइन। पूजा गर्ने भगवान हो, भगवान सुन्दर हो, पूजा गर्ने हो, उहाँले भनेको भनेपछि पताउनु पर्यो है। गफै हान्न आएको होइन, अविनाशी भगवान हो, अवश्य पनि बोलेपछि दिनुहुन्छ भन्न पर्यो। अब होइन भने होइन भन्ने। अब यो त धर्मवादीले हेर्ने, अधर्मवादीले त यो पताउँदै पताउन्न, म जिसस क्राइस्ट भन्ने पताउन्न, केही पनि पताउन्न। अब मैले गर्न खोजेको प्रमाणित हो, अरू केही पनि होइन है। अब पाना नम्बर, त्यही पाना नम्बर 1 को 9 नम्बरमा जाऊ है। 9 नम्बरमा जाँदाखेरि के भनेको छ भने सम्पूर्ण भावले त्यो एक ईश्वरको, त्यो एक परमात्माको शरणमा जाऊ जसको कृपाले तिमी शाश्वत परमधाम परम शान्ति प्राप्त गर्नेछौ भनेर भनिएको छ। शाश्वत हामीले अहिले सुनिन्छौँ यही हो आनन्द शान्ति त यही हो भन्छौँ है। शाश्वत परमधाम परम शान्ति भन्ने अर्कै हुन्छ। सम्पूर्ण भावले जान पर्यो के, शरणमा गयो हुँदो रहेछ, गयो मात्र हुँदो रहेछ त्यहाँ शरणमा मलाई लिनु अब भनेपछि है। भगवान्ले कसरी काम गर्नुहुन्छ भन्ने एउटा म एउटा उदाहरण दिन्छु। भगवान तिमीहरूले चाहन्छ, भगवान्ले काम गर्छ, पैसाको पिठो बुरुर ल्याएर दिनुहुन्छ। भगवान्को भजन गर्दा बित्तिकै भगवान्ले तिमीहरूको दिमागलाई यस्तो बनाइदिन्छ कि पापै मन नपर्ने बनाइदिनुहुन्छ। अब पापै मन नपर्ने बनाइदिएपछि यसै धर्म त हुँदै गइन्छ ल हेर है। एकातिर यसै धर्म त हुन्छ, राम्रो राम्रो काम गर्दै हिँडिन्छ, अर्कातिर भगवान्को भजन गरिन्छ, अझ फल पाइँदै पाइँदै गइन्छ। त्यसरी डबल त्रिबल चौरल पचरल फाइदा हुन्छ। तर तिमीहरूले खोज्छौ भुरुरु र पैसाको पिठो आकाशबाट आओस् भने, त्यही हो क्या तिमीहरूको भ्रम। तिमीहरूलाई चाहिएको छ जानु छ स्वर्ग, तिमीहरूलाई पैसाको बिटो ल्याएर दिएर यहाँ तिमीहरूलाई हेलिकप्टर चढ्ने दिए जीवन दिएर पाप अरेर नर्क गएको राम्रो हुन्छ कि तिमी पाप नगरिकन पाप नगर्ने बनाइदिएर स्वर्गको आनन्द दिएर स्वर्ग तारिदिएको राम्रो हुन्छ? समस्या यो हो कि हामीले खोज्छौँ मैले चाहे जस्तो भगवान्ले दिए हुन्थ्यो भन्ने खोज्छौँ। भगवान्ले गर्नुहुन्छ तैँले चाहे जस्तो होइन कि तँलाई के राम्रो छ, के राम्रो छ भन्ने दिनुहुन्छ क्या भगवानले। तँलाई के उपयुक्त हुन्छ, त कसरी आनन्दित हुन्छस्, त कसरी आनन्दित, हामी कसरी आनन्दित भगवानलाई थाहा छ, हामीलाई थाहा छ कि भगवानलाई थाहा छ हामीलाई कसरी आनन्द आउँछ भन्ने। आनन्द बनाएको भगवानले हो, खुसी बनाएको भगवानले हो भाइ। हामीलाई कसरी आनन्द आउँछ भन्ने दिनुहुन्छ भगवानले। हामीले खोज्छौँ कि मैले के चाहन्छु खोज्छौँ, हो यो भ्रम छिचल्न नसकेर मान्छे ऊ भएको है। नम्बर एक। अनि अब सम्पूर्ण भावले एक ईश्वरको शरणमा जाऊ जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ भनिएको छ है। त्यो भन्नुको अर्थ के हो भने सम्पूर्ण भावले शरणमा जान पर्दो रहेछ, भगवानको शरणमा जानु सृष्टिको नियम रहेछ, त्यहाँबाट प्रमाणित भयो। अब अर्को 13 नम्बरमा जाऊ। 13 नम्बर भनेको कहाँ छ भने पाना नम्बर 3 मा, पाना नम्बर 2 मा छ कि 3 मा छ है। यो 9 नम्बर भएपछि सायद पाना नम्बर 2 मा नै हुनसक्छ, पाना नम्बर 3 मा नै हुनसक्छ। यसरी गर न, पाना नम्बर 3 मा जाऊ, पाना नम्बर 3 मा गएर 19 मा जाऊ है। 19 मा हो कि 19 हो कि 13 हो, 19 हुनसक्छ, 19 होला, 19 हो 13 रहेछ भने ठिकै छ, 13 मा नहेर, 19 रहेछ भने 19 मा हेर है। 13 र 19 मा ती बाँकी तिमीहरूलाई जानु परेन क्या अरू। यो भिडियो हेरेर जे भनिन्छु त्यही अनुसार ठ्याक्क हेर, बाँकी चाहिँ भ्रमित हुनु परेन। धार्मिक उपद्रवलाई छाडेर एकमात्र भगवान, एक धार्मिक उपद्रवलाई छाडेर एकमात्र भगवानको शरणमा आऊ है। धार्मिक उपद्रव माथिपट्टि हो भने सम्पूर्ण भावले परमात्माको शरणमा जाऊ जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ है। अनि त्यो भनेर छोडियो है, प्राप्त गर्नेछौ भनियो। अर्कोमा भनियो के भनियो, 16 19 नम्बरमा धार्मिक उपद्रवलाई छाडेर एकमात्र भगवानको, एकमात्र मेरो शरणमा आऊ है। एक भगवान प्रति पूर्ण समर्पण नै धर्मको मूल हो है। एक भगवान प्रति पूर्ण समर्पण नै धर्मको मूल हो भनेपछि धर्म के रहेछ त नि? धर्मको मूल के रहेछ? धर्म भनेको के रहेछ? बुझ्यौ कि बुझेनौ? मैले भनेको कि भगवानले भनेको त गीता मैले भनेको, मैले त प्रमाणित मात्र गरेको है। यहाँभन्दा तलपट्टि हिन्दीको भिडियो हुन्छ, हिन्दीको भिडियो हेर्नु त हिन्दीको भिडियो भन्छ एउटा आउँछ सन अफ मेन आउँछ भनेर भनेको छैन, आउँछ, त्यसले प्रमाणित गर्छ, हरेक कुरा भगवानको प्रमाणित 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 गरिदिन्छ। शास्त्र प्रमाणित, यो गलत, ऊ धर्मका नाममा विभिन्न भएको गलत हो, यस्तो हो उस्तो भनेर प्रमाणित गरिदिन्छ। हो त मै हुम्का पत्ता, अब नपत्ता नपत्ता केही छैन, ठिकै छ, प्रमाणित गर्दै नपताउने गाँठे है। एनिवे, अनि धार्मिक उपद्रवलाई छाडेर अनि त्यस प्रभुलाई पाउने विधिलाई भन्छ धर्माचरण है। धर्माचरण भनेको धर्म प्लस आचरण, धर्म प्लस आचरणलाई भन्छ धर्माचरण। धर्मको आचरण गर्नु धर्माचरण। त्यो के हो त नि भन्दा भगवानको माया, भगवानको पूजा जय जयकार प्रशंसा, भगवानको भजन अनि भगवानको भक्ति, त्यसलाई भन्छ धर्माचरण है। धर्म त्यस प्रभुलाई पाउने विधिको नाम हो धर्माचरण। अनि जसले त्यो गर्छ त्यो पापी नै भए पनि है, त्यो अत्यन्त पापी नै भयो, अत्यन्त भन्ने शब्द छैन, त्यो धेरै पापी, धेरै लेखी चाहिँ के लेखेको छ त्यहाँ तलपट्टि अब है, ठुलै लेखेको छ साँच्चै, धेरै होइन। जसले त्यो गर्छ त्यो ठुलै पापी भए पनि छिटै नै धर्मात्मा हुँदो रहेछ। भनेपछि हिटलर पनि त्यो गर्यो भने पापी, पाप पखालिन्छ के, पाप पखाल्न सजिलो छ एकदमै है। पाप अरिच्याउ, प्रचण्डको जय जयकार अरिच्याउ, केपी ओलीको हत्याराको जय जयकार अरिच्याउ, मारिच्याउ, लुटिच्याउ, ठगिच्याउ, भ्रष्टाचार अरिच्याउ, लगी रौसी र मासु खाइच्याउ, दुनियाँ हेर्छौ, पखाल हो के, सजिलो छ है। नमर, रक्तचन्द्र आउँछ अब है। अनि त्यसपछि त्यति सजिलो छ। अब अर्कोमा जाऊ, फेरि घुमिफिरी कहाँ आऊ, 5 नम्बरमा आऊ है। 5 नम्बर भनेको पाना नम्बर 1 मा आऊ पुनः एकचोटि। अनि सबै पापीहरू भन्दा पनि पाप गर्नेहरू ज्ञान रूपी डुङ्गाले निसन्देह पार गर्दैछन् भनेर भनिएको छ ल है। फेरि 5 नम्बरमा आउँदाखेरि 1 नम्बर पाना नम्बर 1 को 5 मा ज्ञान रूपी भनेको यही हो, भित्रपट्टिको त्यो ज्ञान जसले म भगवानप्रति समर्पित हुन्छु, सम्पूर्ण भावले ईश्वरको शरणमा जानु नै धर्मको मूल रहेछ, धर्मको मूल रहेछ, एक ईश्वरप्रति समर्पित हुनु नै धर्मको मूल रहेछ, सम्पूर्ण भावले जान पर्दो रहेछ भनेर भगवानको माया गर्न पर्दो रहेछ, मायाका लागि जन्म दिएको, शास्त्र विधिलाई शास्त्र विधि नै भजन गर्न पर्दो हो। त्यो ज्ञान रूपी डुङ्गाले सजिलै नाची नाची हरे कृष्ण हरे कृष्ण भनी भनी मजाले त्यस्तो आनन्दको जीवन दिँदा दिँदै दुःख पाएर त्यो हुँदै नभएको शरीरको तागत त्यो खर्च गरेर दिनभरि प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर गएर आफ्नै पैसाले खाना खाएर अनि त्यो भएको पैसा खर्च गरेर हत्या र पाप, अनि अर्कालाई दया छैन ऊ छ लाल सलाम भनेको छ, रातो रगतमा हात डोबेर सलाम गर्ने भनेर अनि त्यस्तो गरेर हिँडेको छ। अब रक्त चन्द्र आउँछ, तिमीहरूलाई लाल मन पर्दो रहेछ, मैले रातो चन्द्रमा ल्याउँछु, आकाशमा रातो चन्द्रमा लाल मन पर्नेलाई लाल ल्यासी, लाल र लाल दुईटा लाल हुन्छ, अनि त्यो लालले छोराले बाउ मार्ने, बाउले छोरो मार्ने है। त्यसपछि बाउ पनि कम्युनिस्ट, छोरो पनि कम्युनिस्ट, मेरा बाउ कम्युनिस्ट, म पनि कम्युनिस्ट, कम्युनिस्टले कम्युनिस्ट मार्ने, किनभने कम्युनिस्ट हत्यारा हत्यारा गर्ने हो, कार्ल मार्क्स भनेको हत्यारा हो, त्यसले हत्यारा हो। ड्रागन र के को उदाहरण दिँदै थियो प्रचण्डले, मैले भड्काएको भनिदिन्छु, भगवान नमान्नेहरूले भगवान नमानेरै जाने, सक्क खतम हुने है। 2 करोड मर्ने हो, को को मर्ने हो, होइन भने तुरुन्त शरणमा जाने। मैले अब यो तपस्या गर्न गएका बेला यो ज्ञान पपुलर हुन्छ, सबैले हुन्छ, भिडियो हेरेपछि आँखा खोल्ने, शरणमा जाने, त्यही हो धर्मको मूल है। अनि पाना नम्बर 1 को त अहिले हेर्ने क्रममा 8 नम्बरमा भनिएको छ, यस क्रियाको न्यून आचरणले पनि जन्म र मृत्युको डरबाट उद्धार गर्छ अरे लगाएर है। त्यो जानेपछि, त्यो कुरो बुझेपछि हामी आत्मा जानिरहेछ स्वर्ग है, हामी मर्छौँ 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 भनेर टेन्सन भइछ, त्यो कुरो बुझेपछि स्वर्ग जानिरहेछ भने यसै जन्म र मृत्यु म मर्छु भने टेन्सनै हुँदो रहेछ क्या। त्यसपछि है म मरिन्छ कि मरिन्छ कि मरिन्छ कि भन्ने टेन्सनै हुँदो रहेछ। जन्म र मृत्युको न्यून आचरणले, न्यून भनेको थोरै है, थोरै आचरणले पनि त्यस्तो हुन्छ अरे क्या। भनेपछि दिनको 2 घन्टै भजन गरे पनि त्यति हुँदो रहेछ क्या है। थोरै भजन त मनमनै गर्ने हो, जाने होइन, गेरु वस्त्र लाउने होइन, खैजरी मुद्रा बजाउने होइन, जाने होइन भने घरमै नाच्ने मजाले, हो हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। अब त्यो छुट्टै धर्म भन्छ बुद्धि नभएर है। भगवान कृष्ण आउनुभएछ, भगवान विष्णु आउनुहुन्छ, भगवान केही न, एउटा भगवान बाहेक बाहेक छैन। गणेश भनेको भगवान होइन, देवता हुन् है। गणेश भनेको देवता हुन्। गणेश भनेको त ब्रह्मदेव भन्दा पनि तलको हो क्या गणेश भनेको त है। गणेशले पनि जन्मेर तपस्या नगरेर उही महादेवको पुत्र हो, उही महादेवको अनन्य भक्ति गरेर तपस्या नगरेसम्म मोक्ष प्राप्ति गरेर माथि जाने हो, त्यसै जान्दैनन्। गणेश पनि जानु कुरो हुन्न है। सूर्यदेव सूर्यदेव भन्यो छ, सूर्यदेव भन्यो छ भन्ने बेला भगवान सूर्य भन्यो छ फेरि है, देव हुनुहुन्छ के, तर तपस्या फेरि भगवान बन्नुभएछ। त्यो मैले अर्को भिडियोमा हालिदिन्छु, भगवानको कहाँ के किन भगवानमा फरक छन् के। एउटा भगवान ओरिजिनल भगवान जो भगवान विष्णु भगवान, त्यसपछि भगवान बुद्ध भगवान त अवतार भगवान हुन्छ है। अनि अर्को हुन्छ लर्ड अफ the lord हुन्छ जो जिसस क्राइस्ट हुन्छ, लर्ड अफ the lord, ऊ पनि भगवानै हो उनीहरूलाई है। अनि अर्को हुन्छ ब्रह्म ऋषि, त्यो ब्रह्म ऋषि भन्नलाई ब्रह्म ऋषि भने भगवानै हो है। तर ब्रह्म भनेको भगवान ब्रह्म, अब गड the सन भएपछि God the son, God the father, बाइबलमा गड the सन लेखेर गफै हानेको होइन, मै जिसस क्राइस्टले ज्ञान बाँडेको गड the सन भनेर लेखिसकेपछि त पक्कै पनि भगवान ब्रह्मै भन्नु पर्यो है। भ्रमित भयो, अब त्यहाँ भ्रम छ, छिचल्न पर्यो है। उतातिर महादेव, उही महादेव भगवान विष्णुले महादेव बने हुनुहुन्छ, भगवान महादेवलाई हेर अब यस हो। त्यही भएर झुकिने होइन के, यहाँ झुकिने भ्रम छ क्या अलिकति, यो सृष्टि नै भ्रम छिचल्न पर्छ। त्यो बनाइएको चाहिँ सत्य छिचल्नलाई बनाइएको। एउटा ड्याडीको शरीर छ, अब गरोस् के त ड्याडीले गर्नुहुन्छ के, कति अप्ठ्यारो। एउटा ड्याडीको शरीर छ, जन्म दिन पर्यो छोरो बनाएर, अनि ब्रह्म बनाउनु पर्यो, ब्रह्म नमाए हुन्न छोरोले, अनि सृष्टि हेर्नु उतै भन्नुभयो। अनि यताबाट भेष बदल्न मिल्छ है सबैलाई, तिमीहरूलाई चाहिँ भेष बदल्ने ज्ञान दिन्छु भनेर जानकारी दिनलाई आफै महादेव परेर हिँड्नुभएछ। अनि भेष बदल्न मिल्छ, यसरी हुन मिल्छ, मसँग त्यस्तो ज्ञान उपलब्ध छ, चिन्ता नगर भनेर भन्नुभएछ, जानकारी दिनु पर्यो। गर्ने के त्यहाँभन्दा गर्ने के, अनि गर्नुभएछ। तिमीहरू भएछौ भ्रमित। तिमीहरू भ्रमित हुनु भनेको कारण के हो भने तिमीहरूले सृष्टिको खोजी नगरेर हो, तिमीहरू भगवानको खोजी नगरेर प्रचण्डको पछि हिँडेर हत्या हिंसालाई मन पराएर पाप मन पराएर भ्रमित भएर हिँडेर त्यो भएर हो है। त्यही भएर अब के गर भने मैले यो भिडियो त हालिदिएँ, यो भिडियो 19 गते मार्च 19 गते इन्टरनेट जान्छ, यो भिडियोलाई डाउनलोड गर, डाउनलोड गरेर अनि राख। यस्ता भिडियोहरू 200 300 500 वटा छन्, ती भिडियोहरू हेरेर बुझेर तिम्रो भगवान बन्छौ क्या। यो मैले भनेको सुन है, एनिवे है। त्यही भएर मैले सबै कुरा शास्त्रमा प्रमाणित गर्ने हो, मैले केही पनि आफै बोल्दिनँ है। जे जति भगवानलाई खोज्ने पनि तरिका छ भनेर शास्त्रबाट प्रमाण गरेर प्रमाणित यसरी खोज्ने हो, भगवान पनि हुनुहुन्छ है भन्ने यसरी देखाएर थाहा पाउने हो, पुरै प्रमाणित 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 गरेर है। विश्वयुद्ध हुन्छ भने प्रमाणित गरिदिन्छु त्यहाँ पुरै, यति यति एक तला होइन, विश्वयुद्ध भन्ने 4तिरबाट 5तिर 6तिरबाट प्रमाणित गरिदिन्छु विश्वयुद्ध हुन्छ भनेर 6तिरबाट। अब तिमीलाई विश्वयुद्ध जस्तो कुरो भन्दाखेरि सुन्न मन नलाउने, हेर्न मन नलाउने, खोज्न मन नलाउने, 5 मिनट निकालेर के रहेछ भनेर हेर्न मन नलाउने, अनि उतापट्टि हेर्न मन लाउने, के हेर्न मन लाउने, चट्ट प्रचण्डको भिडियो हतार हतार भयो, हतार हतार यसलाई ए यसले बोलो धेरै बोलो अब राखम भयो, ए प्रचण्डको मजा आउँछ उता क्या मिठो जयजयकार जयजयकार अरे हुन्छन्, मिठो गीत गाएका हुन्छन्, प्रचण्डको के पहन तिमीहरूलाई थाहा हुन्छ। एनिवे है मैले भनिदिन्छु त्यही हो, मैले सबै कुराहरू प्रमाणित गरिदिन्छु। त्यही भएर गीता हालिदिन्छु, योभन्दा तलपट्टि गीताका 4 पान्ना, त्यहीमाथि पहिला कवीरको हालिदिन्छु, अनि गीताको हालिदिन्छु, अनि गीताभन्दा तलपट्टि शास्त्र नबुझेका कारण गीताको हालिदिन्छु, अनि थाहा पाएर बुझ्नु है।